अर्ग्यानिक रायोको साग ल्याएको रहेछ। यहाँ डुक्कु निस्किसकेको छ बिहान चाहिँ। म चाहिँ हाट बजारमा आएको है। ल हामी चाहिँ यहाँनिर बजारमा है सपिङ गर्नु गएको। मैले हामी चाहिँ नयाँ मान्छे हेर्नु आएको। अब कहाँबाट ल्याउनुहुन्छ अहिले साग चाहिँ? साङसेकै। यहाँ चाहिँ मस्यामको दाल निकालिराखेको छु। अर्ग्यानिक सुन्तला खाँदैछ हामी। ल हामी चाहिँ बहिनीको घरमा है खाना कुनिउ राखेको हेरिहाल्नुहोस् है यहाँनिर है। जाम भइरहेछ, हामी घर कसरी। लु आज पनि यति डरलाग्दो जाडो छ, आम्मामा बिहानदेखिको चिसो बढेको, यस्तो चिसो है, अन्धकार खालको भइरहेछ हाम्रो गाउँमा चाहिँ है। पारीतिर चाहिँ घाम पनि आइसक्यो। बाबा पनि बिहानै उठेर, बाबा गुड मर्निङ।
Good morning.
ल कहाँ जानुभएको?
चिउरा।
ए चिउरा खानु मन लाग्यो? ल दोकान जानुभएको अरे बाबा चाहिँ बिहानै चिउरा लिनु है। रोटी बनाइदिइरहेको छु मैले चिसोमा है। लु अहिले भने चाहिँ जाडोमा है बिहान भट्टाभट्टी काम गर्नुपर्छ। अब चाहिँ बाख्राहरूलाई दाना दिन्छु। दाना दिएर खाजासाजा खाएर है हामी चाहिँ फेरि आज चाहिँ बहिनीकोमा जाँदैछ नि त, काकाको छोरीकोमा है। र छिटो छिटो गर्दैछु, त्यही कारण हेर्दैछु के कस्तो हुन्छ। यहाँ चाहिँ दाना भिजाइदिइराखेको छु है, बाख्रालाई दिनु पर्यो, बाख्रा कराउँदैछ। मर्निङको ब्रेकफास्ट त सबैलाई गर्नु पर्यो। यति डरलाग्दो चिसो छैन हौ, आम्मामा जाडोले हातहरू काम्रे गङ्ग्रेर बाख्राहरू फिटिक फिटिक छ खानुलाई। बाख्राहरू पनि जाडोमा बिहानको ब्रेकफास्ट गर्दैछ। यति डरलाग्दो चिसो छ है, आम्मामा। काँचो दाना मजाले खान्छ है। बाख्रा चाहिँ यो दुइटा चाहिँ ब्याउने छ, यो चाहिँ खसी हो। यसले चाहिँ हान्छ, हामीलाई त हान्छ नि, यसले हान्नु खोज्दैछ। नपोकिकन लाम्कानी यिनीहरूको चाहिँ लाम्कानी, कान चाहिँ यति लामो लामो भएको। पहिला त धेरै थियो हाम्रो बाख्राहरू, अहिले चाहिँ मासिएर मासिएर छैन, तिनवटा मात्रै छ। नपोखा भन्दैछु है। अब चाहिँ बिहान म है खाना बनाइदिइराखेर जाने। यहाँ चाहिँ मस्यामको दाल छ नि त, मस्यामको दाल केलाउँदैछु। यो चाहिँ बस्तीको दाल हो है, 300 रुपियाँ केजी हो। यो चाहिँ खाना चाहिँ पकाइदिइराख्नुपर्छ नि त, ढिलो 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 जाने हामी है 9 बजीतिर, त्यही भएर घरहरू सनाक्सिनी बना। लु अहिले भने चाहिँ घरहरू पनि सनाक्सिनी बनाइसकेँ, बाहिरतिर पनि सफा गरेर अब चाहिँ अलिकति खाना बनाइदिइराख्छु है। नानीहरू दुईजना खै गुड मर्निङ भन्।
गुड मर्निङ सबैजना, हाम्रो भ्युअर्सलाई नमस्ते।
भाइले भन्दैन अरे, लुक्यो।
गुड मर्निङ नमस्ते सबैजनाले, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
गुड, बदमास नगरी खेल्दै गर्नु ल। यहाँ चाहिँ मस्यामको दाल निकालिराखेको छु, यहाँ चामल निकालिराखेको छु। अब चाहिँ म खानासाना अलिअलि बनाइदिइराख्ने अन्त जाने है। दाल पनि बसाइदिइसकेँ। अब दाल चाहिँ टाइम लाग्छ होला पाक्नु, मस्यामको दाल है, भिजाएको भए चाहिँ छिटो पाक्थ्यो। अब चाहिँ खाना पनि बसाइदिइहाल्छु। लु बाहिर चाहिँ घाम आइपुग्यो, तातो घाम लाग्यो। अब चाहिँ नानीहरू पनि ऊ तल रोडतिर खेल्दैछ। बाख्रा चाहिँ किन कराउँदैछ हौ हाम्रो, कस्तो तातो घाम लाग्यो। लु अहिले भने चाहिँ म चाहिँ चराकचिरिक भएर है बहिनीको घर जाने। आज चाहिँ हामी किन जाने भन्दाखेरि चाहिँ म त्यहीँ गएर नै हजुरहरूलाई देखाउने छु है किन गएको हामी चाहिँ। र आज चाहिँ काकीहरूसँग गएको नि त म चाहिँ। कस्तो जाडो भयो बिहान चाहिँ चिसो। लु गाडीले चाहिँ धोका दियो है, हामी चाहिँ यहाँनिर हिँडेर फेरि अर्को गाडीमा जाँदैछ बजारसम्म चाहिँ। त्यहाँदेखि चाहिँ फोन गरेर बोलाउँछ होला। त्यहाँ बहिनी पनि छ। आज चाहिँ निस्केको हामी घुम्नु, अब कति घरमा मात्रै बस्नु। गाडी चाहिँ यहाँ छ।
खै घरमा गएर काम गर्छ, यहाँ धुलो खेल्नु। अभियानलाई आलु सोध्नु पठाएको, छिटो जाऊ, बदमास नगर्नु ल, बाई। ल अहिले चुप राख्छ।
यो त अर्कै गाडी।
भाइ।
अरू नै गाडी मिलायो।
त्यहाँदेखि देखेको है यहाँबाट हाम्रो घर चाहिँ ऊ तल छ, कञ्चनजङ्घा सेटिस देख्दैछ। Hello hello. हामी चाहिँ केरियलमा बसेर जाँदैछ, बहिनी र म चाहिँ सिटमा अटेन। हामी दुईजनालाई चाहिँ यहाँ केरियलमा फ्याँकिदिएको छ है, चिसोमा जाडोले मर्नु आँटिसक्यो है। दुईजना मात्रै, अरू चाहिँ अरू गाडीमा गयो साथीहरू। बजार आइपुग्यो हामी चाहिँ। आमाहरू कता कता छ है। जाडोले कक्रियो हामी चाहिँ गाडीमा हो, दुईजनालाई छोडेर अब चाहिँ निस्किँदैछ गाडीबाट। यहाँनिर फुपू काकीहरूले छोडिकन आउनु भएको बहिनी र मलाई चाहिँ खोइ यता निस्क न, काकीलाई पनि देखाउनुपर्छ। गाडी पायो भने त साथी पनि छोड्दो रहेछ नि त। हामीलाई झारिराखेर गाडी आइपुगेछ। लु हामी चाहिँ अघि आइपुग्यौँ ल गाइसहरू। बाई। ल हामी चाहिँ यहाँनिर बजारमा है सपिङ गर्नु गएको। फुपूले के के किन्ने अरे, हामी पनि किन्ने, कहाँ किन्ने हो पनि, काकीहरूले छोडिनु भयो पछाडि। अर्ग्यानिक रायोको साग ल्याएको रहेछ यहाँ चाहिँ, क्या दामी। यहाँ के के किन्नुहुँदैछ। म चाहिँ हाट बजारमा आएको है। हाट बजारमा घुम्दैछु एक्लै, कहाँ छ कुनि काकीहरू। डुक्कु निस्किसकेको छ त्यहाँनिर छ। दाजु बिक्री हुँदैछ अर्ग्यानिक साग हेर्नु। अम्बो कहाँबाट ल्याउनुहुन्छ अहिले साग चाहिँ? साङसेकै है। ल हाम्रै गाउँको साग रहेछ यहाँ चाहिँ ड्याममै सबै अर्ग्यानिक हेर्नु जरा। अम्बो हाम्रोबाट छैन त योपालि, यस्तो जरा निस्किन्छ है। मुला पनि सबै अर्ग्यानिक अर्ग्यानिक निक्लेको छ हेर्नु। म चाहिँ निस्किँदैछु अब बजार उकालो। म चाहिँ सावधान गरेर है निस्किँदैछु। फुपूहरू चाहिँ माथि हुनुहुन्छ नि त। अब चाहिँ जाने हामी 12 माइल गाडी पक्रेर है। सक्यो के हात बाँधेर यहाँ बस्ने विचार छ? ल जाउँ, सक्यो। ल हामी चाहिँ पर जाँदैछौँ गाडी भएकोमा है। यस्तो आज चाहिँ भिड हेर्नु न, भिड हेरिहाल्नुहोस् है यहाँनिर सिक्के चोकको अगाडि। उयो पर उयो सोध्नुपर्छ ल, उयो सुन दोकानको अगाडि यहाँ कता गाडी पाउँछ अरे सोध्नुपर्छ है। कस्तो भिड छ आज चाहिँ। हामी चाहिँ यहाँनिर 12 माइलको गाडी चढेर पनि लाग्यौँ। यहाँनिर चाहिँ सबैजना
12 माइल कि 13 माइल हौ?
कहाँ जानुभएको?
घुम्न गएको छोरीकोमा।
12 माइल। हामी चाहिँ 12 माइल गएको।
नारायण स्कुलको।
चाहिँ 12 माइल आइपुग्यौँ है काकी। अब हिँड्नुपर्छ पैदल यात्रा। यहाँदेखिको चाहिँ ओह्रालो अलिकति हिँड्नुपर्ने छ है बहिनीको घर।
ल ल दोकानै पछि भुल्यो भने कहिले पुग्ने है फुपू? लु जाउँ, दोकानै पछि भुल्यो भने कहिले पुग्ने भनेको। हामी चाहिँ यहाँबाट हिँड्दै जाँदैछौँ। फुपू घुँडा दुख्छ बिचरा, हाम्रो काकीको फुपूको सबको घुँडा दुख्ने छ, अब हिँड्नुपर्ने रहेछ। गाडी झन् काकी बिस्तारै बामे सरेर आउनु हुँदैछ। काकी सरिता काकी बामे सरेर आउनु हुँदैछ, बिस्तारै आउनुहोस् है, लडिन्छ है लडिन्छ। 12 माइलको जग्गा चाहिँ यस्तो रहेछ गाउँ त। सुन्तला हेर्नु, अम्बो 12 माइलमा सुन्तला फुल्दो रहेछ है, रातै पाकिरहेको रहेछ। खानु आएको होइन, आउनु है बिस्तारै लाग्यो नौलो जग्गामा आज है। कति घरमा मात्रै बस्नु भनेर चाहिँ हामी चाहिँ मन्दिर रहेछ, मन्दिरको पछि पछि जानुपर्ने रहेछ। कता हो कुन घर चाहिँ थाहा छैन हामीलाई। ओह्रालै जानु है नि? हामी चाहिँ आइपुग्यौँ। कहाँ हो घर अब चाहिँ? हँ लु यहाँ तल बजारदेखि 1 किलोमिटर हिँडेर आइसक्यौँ, अझै तलै हो भन्छ। कहाँ रहेछ यहाँसम्म चाहिँ रफ रोड आएको रहेछ। फुपूहरू चाहिँ उपर के गर्नु रहेछ के हो? भोलि चाहिँ थला बस्छ अरे हाम्रो काकीहरू चाहिँ। बिस्तारै आउनु, ओह्रालो हिँडेकोले गर्दा अहिले नै भन्नु थालिसक्यो भोलि म सुत्छु भनेर है नि। ल उपर बहिनी जाँदैछ यता, कस्तो बाँसघारी रहेछ यहाँ चाहिँ, बाँसघारीको बाटो। हामी हो बहिनीको कुकुर क्या दामी रहेछ, के पनि गर्दैन। हेलो हेलो, लु बहिनीको कुकुर डर लाग्यो मलाई त। बहिनीको घरमा आएर भ्लग नबनाएर चाहिँ के बनाउनु होला है? आउनु सिधै। खोइ बिचरा काकीहरू हिँड्नु सक्नु भएन। ऊ हाम्रो नक्कली बहिनी, नमस्ते।
यस्तो ढोकेकोहरू चाहिँ ननिकाल्ने।
हुन्छ मिस, यहाँ यी रुँदै रहेछ हेर, उताबाट पाहुना आउने हो, रुँदैछ यहाँ।
रुको होइन कि बस्नु नि भित्र।
मा आउँथ्यो नि गाडी लिएर।
थाहा भएन नि त त्यहाँ त।
ए उ त्यो पुदुङबाट उति खुत्रुक्कै आइपुग्थ्यो, माथि उत्र्यो होला। कम्ती हिँड्नु पर्ने।
हाम्रो सिजु खोइ नानी चाहिँ कहाँ लुकाएको छ? हामी चाहिँ बहिनीको चाहिँ नानी छ है, हामी चाहिँ हेर्नु आएको उसलाई।
मन्दिर बनाएको नि।
ए नमस्ते।
के भन्नुभयो?
यहाँ सासू हुनुहुन्छ बहिनीको है, यता चाहिँ ज्वाइँ।
रङ उयो गऱ्यो नि त तपाईँहरूले, बजार आएर चाहिँ गाडी ल्याएको छैन नि, मलाई फोन गरेको चाहिँ किरण दालाई फोन गरेको थिएँ कि यहीँसम्म ल्याइदिइहाल्थ्यो। अन्त गाडीमा चढिसकेर भन्यो, म त ला अन्त गाडी ल्याएको छैन भन्यो, 12 माइलको गाडीमा पो छु भन्यो। कसलाई बोल्नु दिएको अघि?
त्यो अङ्कल हो ड्राइभर।
ए अन्त उसले भन्दा 12 माइलको।
आउनुहोस् है आउनुहोस् है हाम्रो पाहुनाहरू बिचरा, हामीले यहाँ आएर पनि आदिवास भइसक्यो।
भरे त कहाँ ढिलो भयो, म जाँदिनँ भने नि त।
तपाईँहरू टाढाबाट आउनुभएको हो? कतिको घोडा दुख्यो बिचरा, घोडा दुखेर मरेर आइपुग्नु भयो। ठिकै छ, कोही कोही बेला हिँड्नु पनि पर्छ नि त, गाडीमा मात्रै हिँडेर त हुँदैन।
छैन त्यो छैन, उही हो नि तल्लो बाटो।
सुन्तला दिनुहुँदैछ हामीलाई चाहिँ यहाँनिर। पोकामा निकाल्नु भयो के पो आमा पर्छ हाम्रो आमै हो नि।
फेरि आउनुहुन्छ
सुन्तला बाँड्नु हुँदैछ।
अहिले यहाँ कान्छी।
बटर प्लेट ल्याइदिनु नि।
यिनीहरूले त अस्ति खायो होला आएर होइन?
भएको थिएन त्यति बेला।
छैन होला।
सन्जु उयो चाहिँ सलिना चाहिँ ज्वरो आइन्जेल भयो।
Thank you. ल सुन्तला पायो हामीले।
यो भ्लगै बनायो होला।
खोइ त दिनु। सिजु हाँसेर सिरियस भयो।
सुन्तला नि हाल्नु है, अर्ग्यानिक रहेछ तपाईँको।
हालिदिएको छु अर्ग्यानिक।
त्यो मनमा डर बोक्दै खायो।
अर्ग्यानिक सुन्तला खाँदैछ हामीले।
हिजै भन्नुपर्छ नि।
होइन
हो।
म हेर्दैछु नि।
आमालाई पनि देखाइदेऊ।
कोही अमिलो छैन, कोही गुलियो छ।
छोरीको घरमा आएर सुन्तला।
छैन, गुलियो छ कोही चाहिँ, कोही कोही त्यो हरियो चाहिँ अमिलो छ हौ।
मिठो रहेछ काकी।
मैले खाइदिएँ
नबनाइ भिडियो। अस्ति माइलीलाई टिक्नु लगाएको त। के भनेको फुपूलाई त।
मैले हामी चाहिँ नयाँ मान्छे हेर्नु आएको। आमै ल, लाइट बलेको देखेर हेर्दैछ आँखा। कति क्युट रहेछ हेर्नु न। फुपूलाई सन्तोक भयो होला अब। ए छेमालाई, छेमालाई, छेमा चाहिँ हो। नाति बोकेर हो।
Civic police.
ले खाना बनायो अरे, अब खानु पऱ्यो नि, भोक लाग्यो। ल फुपूले त सुरु पनि गर्नुभयो।
चानाको बच्चा गरिहालेको।
मजाले खानु है काकीहरू, उकालो बाटो थाहा छ होला, अघिको बाटो है सिजु।
खानुहोस् है बिस्तारै बिस्तारै मजाले।
तपाईँ पनि लिनु भएको छैन होला।
अहिले खाइहाल्छौँ नि हामी त, घरकै मान्छे त। ए यो चाहिँ उहाँ लु धेरै अघि भन्नुपर्छ नि।
लु हामी चाहिँ बहिनीको घरमा है खाना
भात आएको छैन, भात आएको छैन है एउटा है।
यसलाई पनि बनाइदियो अरे।
हो, हाम्रो गाउँले जिन्दगीको भ्लगबाट।
होइन होइन, गाउँले जिन्दगीको भन्नु हुँदैन।
ए हाम्रो रञ्जना भण्डारीको भ्लगमा आज क्यामेराम्यान चेन्ज भएको छ। सिधा प्रसारण सिन्देबुङबाट 12 माइलबाट हुन्छ।
दुःख गरेर
के कस्तो भयो?
यता यता हौ, सुल्काइ नि हौ मलाई त।
स्पुन ल्याइदेऊ न। अन्त नातिले त्यति बोजू चोखाएन भने चाहिँ अन्त चोखाउनु पऱ्यो नि। बोजूलाई हजुरआमालाई चोखाएछ।
तातो भयो त भाइ।
अन्त अघि त डाइपर लगाएको छ त।
त्यो सेजवान हो, पिरो मात्रै हो।
त्यो डाइपर के गरेर लाग्यो?
डल्ले खानुहुन्छ?
खै हेरौँ।
हुन्छ यति पिरो।
के को तातो आयो?
त्यहाँभित्र मुतेको।
चेयर ल्याइदिएको हुन्थ्यो त हौ काकीलाई। लु।
त्यही त काकीलाई त अप्ठ्यारो भयो, चेयर ल्याउँछ।
हजुर,
म त आउँदैन।
बाडुली भयो मेरो छानुलाई बाडुली अम्मै बुबु बनाइदेऊ न हौ बाडुली लागि।
यसरी दिएको
ससुराली जाने हो।
काकी छिटो ला, दुईजना मात्रै छोडिनु भएछ है।
खानुहोस् खानुहोस्।
न यहाँनिर भिडियो बनाइदिन्छु भनेर चाहिँ जबरजस्ती खानु हुँदैछ ऊ। यहाँबाट पनि हरियाली देख्दो रहेछ त है। सिजुको घरबाट नानीको नयाँ लुगा ट्याम्मै सजाइरहेको छ। सिजुले रोपेको धनियाँ बारी छ अरे ऊ तल चाहिँ, जानु चाहिँ सक्दिनँ यहाँनिर। यहाँ चाहिँ के गर्ने हो, आगो फुक्ने जग्गा। मै आगो फुक्ने चुल्हा रहेछ यहाँ चाहिँ, कति मजाको बाख्रा रहेछ यहाँ। बाख्राहरूलाई पनि स्वर्गै रहेछ नि त। लु लु बहिनीकोमा यत्रो यत्रो खसी रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ।
फेरि बस्तु होला नि त। एउटा छ, एउटा गाई छ, अरू केही पनि छैन, बाख्रा कुखुरा केही छैन। सकिँदैन हौ, अब आँट पनि गर्नु हुँदैन। बस्नु अब त के को हतार हौ, बेसी त अब बस भन्नु पनि फेरि दुःख दिउँ, के को दुःख हो।
लु बिदाबारी हुँदैछ यहाँ चाहिँ। यता चाहिँ जय हुन्छ।
सम्बन्ध आयो गयो भने त माया
हुन्छ, आउँदै गर्नुहोस् है, फेरि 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 आउँदै गर्नुहोस् ल। हुन्छ।
तपाईँ चाहिँ बस्नु।
ल हुन्छ, बस्नुहोस् ल। हुन्छ, अब पछि भेटौँ ल, आउनुहोस् न उता घुम्नु।
औ सुस्मिता, तिमी बाटो चिने त अगाडि हिँड न।
दुःख पाउनु भयो।
बाई बाई छोरी, बाई बाई। आमै अब लु यो निस्केछ मुखको।
हुन्छ, बाई बाई।
ल, अब पछि नानी अलिक ठुलो बनाएर ल्याउनु।
आएको छ अहिले पनि।
यस्तै हो।
लु हुन्छ, आयौँ खायौँ दुःख दिउँ लाग्यौँ। हुन्छ बस्नुहोस्, हुन्छ बाई बाई। बाँदर आउने नै रहेछ नि त, यतातिर रुखहरू छ नि त।
तिमीले रङ ल्याएर नि आएको, तिमी हुनु नि ड्राइभर कि उल्टा ल्याएछ भने बाटो चिन्ने तिमी अन्त।
लु हुन्छ हुन्छ, बाई बाई। हुन्छ बाई, हामीलाई छोडिदिएर गएको। पर्ख न हौ, हामी त यस्तो बाटो हिँड्दैछौँ। अघि उकालोबाट आयौँ, फेरि अहिले ओह्रालो निस्किँदैछौँ तल रोड। अब चाहिँ हामी गएको, जाडो पनि हुँदैछ है काकी। काकीहरूको चाहिँ खुट्टा दुख्छ बिचरा, हिँड्नु पर्यो। यहाँदेखि हुँदो चाहिँ रहेछ। कत्रो कत्रो साग। यहाँ त धान रोप्दो रहेछ नि त, धानबारी 12 माइल भन्छ यसलाई। 12 माइलमा चाहिँ यहाँ धान रोप्ने जग्गा रहेछ। तपाईँलाई सम्झ्यो मैले फुपू। को कुन्यु राखेको हेरिहाल्नुहोस् है यहाँनिर, यस्तो दामी बनाएर राखेको रहेछ। गाडी चाहिँ यहाँ छ, हामी चाहिँ यो गाडीमा जाने। उता फुपूलाई हेर्नु न, उता फुपूलाई आफै अगाडि अगाडि गरेर बसेको हेर्नु, उता ऊ अगाडि अगाडि सिट रिजर्भ थियो। हामीलाई त ब्यागमै राख्ने भयो त सुशीलामा, केही छैन बस्थ्यौँ। लागि है 12 माइलबाट आएको घर है। मजा आयो काकीहरू, मजा आयो? गुड, त्यस्तो मजा आउनु भने फेरि पनि आउनुपर्छ। बेलुकाको भिड हेरिहाल्नुहोस् है बजारमा। हामी चाहिँ बेलुका बजार आइपुगेको छ। यस्तो डरलाग्दो भिड रहेछ आज चाहिँ बजारमा बेलुका। हामी चाहिँ अब क्रिसमसको रमझम चलिरहेको रहेछ। हाट बजारको भिड बेलुकाको है। हामी चाहिँ बेलुका आइपुग्यो यहाँनिर चाहिँ। चाहिँ उठाउने बेला हुँदै रहेछ। पर्यो आज कालिम्पोङमै रात पर्यो, रात पर्यो होइन?
सिधा बस, सिधा बस। रात पर्यो, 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 पर्यो।
पर्यो, पक्का पर्यो रात।
हाई, हेलो। रात पर्नु है आन्टी त हुन्छ नि।
आमा म तिनवटा ब्याग छ मेरो काखमा।
सिधा बस न नानी, सिधा बस त।
तल खुट्टामा राख्न उता दिदीको खुट्टामा।
जाम भइरहेछ, हामी घर कसरी पुग्नु? भिड चाहिँ यस्तो छ है बेलुकासम्म नै। आज चाहिँ के को भिड हो नि?
नानी चार्जर ल्याइस्?
जाऊ ल, यति बेला भयो, घाम पनि डुब्यो, हामी चाहिँ घर आइपुग्यो। स्वेटर किन नलगाएको नानी? रात पऱ्यो, लु जानु है।
के छ त अन्त? आमा।